समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको सुदिनको कामना गर्दछौँ हामी। र यहाँहरूले आजसम्म यहाँहरूले दिनुभएको माया, हौसला र सत्प्रेरणाले हामीले हाम्रो युट्युब च्यानल जीवन दर्शन 2लाई जसरी जन्मायौँ, आज यो वृद्धिदर पनि अत्यन्तै खुसियालीपूर्ण रहेकोले यहाँहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दछु। र विशेषतः विवाह पञ्चमी आज 2082 साल मार्ग महिनाको 9 गते विवाह पञ्चमीको यो पावन दिन हो। र वास्तवमा मार्ग श्री शुक्ल पक्षको यो पञ्चमीको दिन भगवान राम र सीताको विवाह भएको यो पावन दिन हो। र विशेष गरिकन अयोध्यामा जन्मनुभएका भगवान श्रीरामले सीताजीलाई प्राप्त गर्नुभएको या उहाँहरूको दाम्पत्य जीवन सुरुवात भएको यो विशेष दिनमा नेपालको विशेष गरिकन जनकपुर, त्यसै गरिकन विभिन्न रामचन्द्र भगवानका पीठहरूमा भव्यताका साथ विवाह पञ्चमी मनाइँदैछ र मनाउने पनि गरिन्छ। यसै गरी विशेषतः भारतको अयोध्यामा भर्खरै मात्र सुसम्पन्न भएको भगवान रामचन्द्र भगवानको यो मन्दिरमा, यो देवस्थलमा पनि भव्यताका साथ शुभ विवाह कार्य सुसम्पन्न भइरहेको छ। र वास्तवमा विवाह भनेको विचारहरूको मिलन हो, भावहरूको केन्द्रीकृत भावहरूलाई एकीकृत गर्ने एउटा माध्यम हो। र कतिपय व्यक्तिहरूले, कतिपय महानुभावहरूले भगवान राम र सीताको विवाह गतिलो अथवा उहाँहरूको जीवन पछिल्लो अवसरमा बिछोड भएको घटना लिएर पनि कतिपयको टीका टिप्पणी आइरहेको पाइन्छ। वास्तवमा भगवान विष्णुले लिनुभएका विभिन्न किसिमका अवतारहरूमध्येमा राम अवतारको छुट्टै कथा थियो, छुट्टै प्रस्तुति थियो र त्यो कथा र प्रस्तुतिलाई विनियोजन गर्नका लागि नै भगवानले त्यो लीला रच्नु भएको हो। वास्तवमा राम र सीता भनेको प्रेमको प्रतीक हो, सद्भावको प्रतीक हो, आस्थाको प्रतीक हो अनि सहानुभूतिको प्रतीक हो। भगवान रामले जस्तो सुकै विपद पर्दा पनि आफ्नो धैर्यतालाई कहिल्यै त्याग्नु भएन, आफ्नो कर्मलाई कहिल्यै छोड्नु भएन, आदर्शले आफ्नो जीवनलाई ओतप्रोत बनाउन सफल हुनुभयो। र विभिन्न किसिमका टीका टिप्पणी जे जस्तै भए तापनि आजको यो विशेष दिनमा रामचन्द्र भगवान र सीता माताको विवाह भएको पावन दिन हो। यदि यहाँहरू पनि शुभ विवाह सुसम्पन्न गर्दै गर्नुहुन्छ भने यहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। जीवन र जगतको अध्ययन नै विवाह हो र विवाह भन्नुको अर्थ दुई फरक धारहरू, दुई फरक विचारहरू, दुई फरक सोच विचार र चिन्तनहरूलाई एकीकृत गराउने माध्यम भएकोले पनि कहिलेकाहीँ सारा गाह्रा अप्ठ्यारा परिस्थितिहरू बिल्कुल आउन सक्छन्। तर यी अवस्थाहरूबाट यहाँहरू अवश्य पनि यो अवस्थाहरूलाई सहजीकरण गर्नमा अगाडि बढ्नुहुनेछ भन्ने हामीले पूर्ण रूपमा विश्वास गरेर राखेका छौँ। र विशेषतः राम सीताको यो विवाहको पावन दिन, विवाह पञ्चमीको सुखद उपलक्ष्यमा हाम्रो युट्युब च्यानल जीवन दर्शन 2लाई मन पराउनुहुने सम्पूर्ण समादरणीय दर्शकवृन्द, त्यसै गरी टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिहरूलाई जसले मन पराउनुहुन्छ सम्पूर्ण मनहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा यहाँहरूको थप साथ, माया, ममता र हौसलाको हामीले पूर्ण रूपमा अपेक्षा गरेका छौँ र यहाँहरूले अवश्य पनि हाम्रो कर्मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण रूपमा विश्वास व्यक्त गर्दै विशेषतः विवाह पञ्चमीको यो पावन दिनमा पुनः यहाँहरू सबैलाई संस्मरण गर्दै जीवन दर्शन युट्युब च्यानल परिवार आजको यो छोटो भिडियो क्लिपमा बिदा माग्दछौँ। जय श्री राधे, जय श्री रामचन्द्र भगवान, जय श्री माता सीता।